सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ मनसुन प्रवेश गरेको सम्बन्धी प्रसङ्गबाट। यस वर्षको मनसुन प्रणाली मध्य प्रदेश सहित 4 प्रदेशमा प्रवेश गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार प्रदेश नम्बर 1 मध्य प्रदेश, गण्डकी र मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशमा मनसुन प्रणाली प्रवेश गरेको छ। देशको बाँकी भूभागमा केही दिनपछि मनसुन प्रणाली प्रवेश हुने अनुमान गरिएको छ। यस वर्षको मनसुन सरदर मितिभन्दा अगाडि नै नेपालको पूर्वी भूभागमा प्रवेश गरेको थियो। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 हो। देशको पूर्वी भागबाट मनसुन प्रवेश गरी क्रमशः पश्चिमतर्फ विस्तार हुन्छ। जुनदेखि सेप्टेम्बरसम्म 4 महिनाको अवधिलाई दक्षिण एसियाली क्षेत्रमा मनसुनको अवधि भनिन्छ। दिउँसो प्रदेश 1, मध्य प्रदेश, बागमती र गण्डकी प्रदेश लगायतका देशका भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य प्रदेशमा आंशिक बदलीदेखि सामान्य यता मौसम सफा रहनेछ। प्रदेश 1, मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा तथा अन्य प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको बताइएको छ। बाढीजन्य विपदको दृष्टिकोणले धनुषाको 18 स्थानीय तहमध्ये 7वटा पालिका उच्च जोखिममा परेका छन्। जिल्ला विपद व्यवस्थापन समितिका अनुसार विभिन्न नदीमा आउने बाढीका कारण नदी आसपासमा पर्ने धनुषाको 7वटा पालिका उच्च जोखिममा परेका हुन्। धनुषाको कमला नगरपालिका, शहीदनगर नगरपालिका, सबैला नगरपालिका, नगरायण नगरपालिका, धनौजी गाउँपालिका, मुखियापट्टी मुसर्निया गाउँपालिका र जनकनन्दनी गाउँपालिका बाढीजन्य विपदको हिसाबले उच्च जोखिममा रहेको जिल्ला विपद व्यवस्थापन समितिका सभापति तथा धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभयो। बाढी पहिरोको उच्च जोखिममा रहेका स्थानीय तहका विभिन्न वाडाले वर्षेनी डुबान र कटानको समस्या भोग्दै आएका छन्। पौडेलका अनुसार बाढीजन्य विपदको दृष्टिले धनुषाको 5 पालिका मध्यम जोखिम र 6 पालिका न्यून जोखिममा छन्। जिल्लाको जनकपुर धाम उपमहानगरपालिका, गणेशमान चारनाथ नगरपालिका, धनुषाधाम नगरपालिका, विदेह नगरपालिका र औरी गाउँपालिकाका बाढीजन्य विपदको दृष्टिले मध्यम जोखिममा रहेको जिल्ला विपद व्यवस्थापन समिति धनुषाले जनाएको छ। त्यस्तै जिल्लाको क्षीरेश्वरनाथ नगरपालिका, मिथिला बिहारी नगरपालिका, मिथिला नगरपालिका, लक्ष्मीनिया गाउँपालिका, बटेश्वर गाउँपालिका, हसपुर गाउँपालिका न्यून जोखिममा रहेको छ। कमला खोला, जमुना खोला, औरी खोला, बहरी खोला, बसही खोला र जलाद खोलामा आउने बाढीका कारण वर्षेनी ठूलो जनधनको क्षति पुर्याउँदै आएको धनुषाका सहायक प्रमुख जिल्ला अधिकारी अनुज भण्डारीले जानकारी दिनुभयो। जनकपुर धाममा पनि विभिन्न नदीहरूको कारण बाढीका जोखिम रहेकोले नदी नियन्त्रणका लागि प्रयास गरिने प्रतिबद्धता व्यक्त गर्दै बाढीबाट हुने जनधनको क्षति रोक्न विपद पूर्वाभ्यास कार्यक्रम महत्त्वपूर्ण कडी हुने विश्वास व्यक्त गर्नुभयो। धनुषाका प्रमुख जिल्ला अधिकारी पौडेलले विपद व्यवस्थापनका लागि तिनै तहको सरकारबीच समन्वय आवश्यक रहेको बताउँदै स्थानीय तहहरू पनि विपद न्यूनीकरणका लागि आवश्यक योजना कार्यक्रम बनाएर कार्यान्वयन गर्नुपर्नेमा जोड दिएको छ। उनले स्थानीय तहको सरकारलाई पनि विपद व्यवस्थापनमा सक्रिय बनाउन छिट्टै पालिका प्रमुखको बैठक बोलाउने जानकारी दिँदै मनसुन सक्रिय हुन थालेकोले विपदको पूर्व तयारीमा जुट्न आग्रह समेत गर्नुभयो। महोत्तरी सदरमुकाम जलेश्वरमा बोक्सी आरोप लगाएर दुई महिलामाथि कुटपिट भएको छ। जलेश्वर नगरपालिका 6 धबौली निवासी 53 वर्षीय कालो देवी र 54 वर्षीय दुलरिया देवीलाई स्थानीय केही व्यक्तिले बोक्सी आरोप लगाएर कुटपिट गरेको प्रहरीले जनाएको छ। स्थानीय सोमन भनिने सोमरी देवी सहितले दुई महिलामाथि हात, लाठी र लात्तीले कुटपिट गरी घाइते बनाएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी निरीक्षक सरोज राईले जानकारी दिनुभयो। दुवै महिलामाथि 26 जेठको बिहान कुटपिट भएको प्रहरीले बताएको छ। भूत प्रेत लगाएको भन्दै उनीहरूले सबैलाई कुटपिट गरेको रहेका छन्, प्रहरी निरीक्षक राईले बताउनुभयो। घटनामा संलग्न दुईजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा सोही ठाउँका 45 वर्षीय भुलन राम र 28 वर्षीय सोमनी भनिने सोमारी देवी छन्। उनी विरुद्ध बोक्सीको आरोप लगाई कुटपिट गरी ज्यान मार्ने उद्योग शीर्षकमा अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। घटनामा संलग्न भई फरार भएका अन्यको खोजी तलास भइरहेको प्रहरीले जनाएको छ।
सर्लाहीको ईश्वरपुरमा करेन्ट लागेर एक मजदुरको मृत्यु भएको छ। मृत्यु हुनेमा ईश्वरपुर नगरपालिका 9 बस्ने 40 वर्षीय मनोज चौधरी रहेका छन्। ईश्वरपुर नगरपालिका 7 स्थित रहेको मदिरा उत्पादन गर्ने स्कट एन्ड स्कट नेपाल प्रालीमा उनको करेन्ट लागेर मृत्यु भएको हो। बिग्रिएको मोटर बनाउने क्रममा उनलाई करेन्ट लागेको इलाका प्रहरी कार्यालय केशरगञ्ज ईश्वरपुरले जनाएको छ। करेन्ट लाग्दा उनको घटनास्थलमै मृत्यु भएको प्रत्यक्षदर्शीले बताएका छन्। करेन्ट लागेर अचेत भएका चौधरीलाई उपचारका लागि तात्कालै बैलबासमा रहेको एक स्वास्थ्य संस्थामा पुर्याइएको थियो। उनलाई चिकित्सकले तात्कालै मृत घोषणा गरेका थिए। सर्लाहीमा आफ्नै भान्जाले मामाको हत्या गरेका छन्। सर्लाहीको लालबन्दी नगरपालिका 11 हिरापुर बस्ने 31 वर्षीय रवि विकले मामालाई लालबन्दी 17 रानीगञ्ज निवासी 45 वर्षीय अशोक विकको हत्या गरेका हुन्। बारीमा तरकारी लगाउने माछ मचान बनाउने क्रममा विवाद भएपछि रविले माछ बनाउनका लागि काटिएको बाँसले मामा अशोकको टाउकोमा प्रहार गरेका थिए। उनको उपचारका लागि जनकपुरतर्फ लैजाँदै गर्दा बाटोमै मृत्यु भएको इलाका प्रहरी कार्यालय लालबन्दीले जनाएको छ। प्रहरीले घटनामा संलग्न रविलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको सर्लाही प्रहरी प्रवक्ता एवं डीएसपी माधव प्रसाद बुढाथोकीले जानकारी दिनुभयो। रविलाई लालबन्दी प्रहरीको हिरासतमा राखेर घटनाका विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। नुवाकोटको ककनी गाउँपालिका वार्ड नम्बर 7 मा रहेको विद्युत प्रसारण लाइनको तारमा एकजना मानिस हिँडिरहेकोले 60 मेगावाट क्षमताको त्रिशुली 3A जलविद्युत आयोजनाबाट उत्पादन बन्द भएको छ। बिहान 10 बजेदेखि प्रहरी र स्थानीयवासीले तल झार्न अनुरोध गर्दा पनि प्रसारण लाइनको तारमा पुगेका मानिस तल झरेका छैनन्। ती व्यक्तिलाई तल झार्न अनुरोध गर्ने भन्दा बाहेक आफूसँग अरू कुनै उपाय नभएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। आफूसँग तारमा रहेका मानिसलाई तल झार्ने प्रविधि नरहेको र पोलमा चढेर ती व्यक्तिलाई पक्राउ गर्न सक्ने तालिम प्राप्त जनशक्ति पनि नभएकोले अहिले पर्खेर बस्नुको विकल्प नरहेको प्रहरीले जनाएको छ। प्रसारण लाइनमा चढेका व्यक्तिलाई झार्न विद्युत प्राधिकरणले केही उपाय गरे मात्र, नत्र व्यक्ति आफै तल नझरुन्जेल अरू उपाय नभएकोले ती व्यक्तिलाई अनुरोध मात्र गरिरहेको प्रहरीको भनाइ छ। काठमाडौँको माइती घरमा चौथो नेपाल गौरव यात्रा मनाइएको छ। विश्वभर जुन महिनामा गौरव महिना प्राइड मन्थका रूपमा मनाइन्छ। 20औं शताब्दीमा 60औं दशकमा भएको स्टोनवाल विद्रोहको स्मृतिमा यस महिनालाई गौरव महिना घोषणा गरिएको हो। यही क्रममा नेपालमा पनि चौथो पटक गौरव यात्रा निकालिएको हो। यस महिनामा लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरू सम्बन्धी विश्वव्यापी विभिन्न कार्यक्रम सञ्चालन हुने गर्दछ। गौरवको महिनाको अवसरमा मनाइने उत्सव गौरव यात्रा प्राइड परेड हो। सीमाङ्कृत यौन अभिमुखी लैङ्गिक पहिचान र यौन विशेषताका व्यक्तिहरूप्रति हुने सामाजिक लाञ्छनालाई तोडेर पहिचानमा गौरव गर्ने सन्देश लिएर विश्वभरि नै गौरव यात्रा आयोजना हुने गर्छ। नेपालमा 2076 सालदेखि गौरव यात्रा मनाउन थालिएको हो। नेपालमा कुनै छुट्टै मितिमा गौरव दिवस प्राइड डे अस्तित्वमा नरहेकोले सीमाङ्कृत यौन अभिमुखीकरण, लैङ्गिक पहिचान र यौन विशेषताका व्यक्तिहरूमाथि सार्वजनिक कार्यक्रममै उपस्थित वृद्धि हुने हेतुले गौरव यात्रा मनाउन थालिएको हो। स्टोनवाल विद्रोहको 50औं स्मरण दिवसका भोलिपल्ट नेपालमा पहिलो पटक गौरव यात्राको आयोजना भएको थियो। त्यसपछि जुन महिनाको दोस्रो शनिबार प्रत्येक वर्ष गौरव यात्रा आयोजना गर्ने निर्णय भयो। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले काठमाडौँको फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान खोजिन बताउनु भएको छ। शनिबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै डंगोलले तात्कालका लागि फोहोर व्यवस्थापनका लागि सहमति भए पनि दीर्घकालीन समाधान खोजिने भन्दै विभिन्न योजनाहरू तयार भइरहेको बताउनुभयो। उहाँले फोहोरको स्रोत नै विकेन्द्रीकृत गरेर त्यही नै व्यवस्थापन गर्नुपर्ने उल्लेख गर्नुभयो। डंगोलले घरबाटै जैविक र अजैविक फोहोर छुट्याइदिने पनि आग्रह गर्नुभयो।
हामीले फोहोर मैला व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राखेर नै काम गरिरहेका छौँ र हिजोबाट फोहोर पनि उठ्न थालिसकेको छ। यहाँले जानकारी पाइसक्नु भएको होला। विभिन्न मिडियामा पनि हामीले गरेको प्रतिबद्धताहरू, निर्णयहरू यहाँले पाइसक्नु भएको छ होला। हिजोबाट फोहोर उठ्न थालेको छ र यो चाहिँ लङ टर्म सल्युसन पक्कै पनि होइन।
दीर्घकालीन सल्युसन पक्कै पनि होइन। त्यही भएर हामीले दीर्घकालीन रूपमा फोहोर मैला अझ विशेष गरी सेग्रिगेसन एट the source भनिन्छ, हामीले जहाँ स्रोत हो त्यहीँ नै विकेन्द्रीकरण गरेर फोहोरको व्यवस्थापन त्यतै गर्नुपर्छ, त्यसैलाई नै हामीले दीर्घकालीन रूपमा अगाडि बढाउनुपर्छ भनेर विभिन्न योजनाहरू हामीले बनाउँदैछौँ। छिट्टै हामीले त्यो लागू गर्नेछौँ र जुन सेग्रिगेसनको सन्देश हामीले दिइरहेका छौँ, यहाँहरू सबैजनालाई विनम्र अनुरोध, फोहोर यहाँहरूले घरैबाट जैविक अजैविक छुट्याएर फोहोर छुट्याइदिनु हुन पनि अनुरोध गर्दछु। केही समय गाह्रो होला बानी नपर्दाखेरि, तर पछि गर्न थालेपछि यस्तो सजिलो कुरा त हामीले अगाडि गर्नुपर्ने रहेछ भन्ने पनि लाग्न थाल्छ। त्यही भएर सबैजनालाई घरमा नै अर्ग्यानिक इनअर्ग्यानिक वेस्टलाई चाहिँ घरैमा सेग्रिगेट गरिदिनु हुन अनुरोध गर्दछु र सकेसम्म जैविक जति पनि अर्ग्यानिक वेस्टहरू आउँछ त्यसबाट चाहिँ मल बनाइदिनु हुन सकिन्छ भने घरैमा मल बनाउनु हुन पनि अनुरोध गर्दछु।
उहाँले फोहोर व्यवस्थापनका लागि गरेको प्रतिबद्धता पूरा गर्ने गरी आफूले काम गरिरहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीलाई गठबन्धनले ठिक ढंगले मूल्याङ्कन र सम्मान गर्न नसकेको बताउनु भएको छ। स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिका वार्ड नम्बर 15 का समाजवादी उम्मेद्वारलाई विजय गराउन सहयोग गर्ने स्थानीयवासीलाई आभार व्यक्त गर्न शनिबार आयोजित कार्यक्रममा खनालले निर्वाचनमा गठबन्धनले ठिक ढंगले मूल्याङ्कन र सम्मान गर्न नसकेको र जसकारण पार्टीलाई धेरै फाइदा नभएको बताउनुभयो। उहाँले एक्लै निर्वाचन लडेको स्थानमा पार्टीले राम्रो विजय हासिल गरेको दावी गर्नुभयो। 15 वाडामा पनि तालमेल गर्दा सबै पद गुमाउनु पर्ने भएकोले नै एक्लै चुनाव लड्ने निर्णय गरेको र सफलता प्राप्त भएको पनि उहाँको भनाइ छ। खनालले विद्रोहबाट गठन गरेको पार्टी 8 महिनाभित्रै राष्ट्रव्यापी बन्न सफल भएको भन्दै आगामी दिनमा जनतालाई भरोसा दिलाएर संगठनलाई विस्तार र व्यापक बनाउँदै लैजानुपर्ने धारणा राख्नुभयो।
तर हामीले राष्ट्रव्यापी रूपमा यो पार्टीलाई विस्तार गरेका छौँ, विकास गरेका छौँ, क्रमशः सुदृढ गर्दैछौँ। तर यही बेलामा हामीले यो स्थानीय निकायको निर्वाचनको सामना गर्नु पर्यो। हामी राम्रोसँगले तयार भइसकेकै थिएन, तर निर्वाचन भयो। यसरी आएको निर्वाचनमा पनि हामीले देशव्यापी रूपमा गठबन्धन बनाएर सामना गर्न त कोसिस गऱ्यौँ, तर गठबन्धनले चाहिँ हामीलाई ठिक ढङ्गले न मूल्याङ्कन गर्यो, न सम्मान गर्यो, न त्यसबाट हामीलाई धेरै फाइदा नै भयो। तर जहाँ जहाँ हामी आफै उभियौँ, स्वतन्त्रतापूर्वक उभियौँ, हामी आफ्ना विचारहरू, आफ्ना नीतिहरू, आफ्ना सिद्धान्तहरू लिएर हामीहरू उभियौँ, त्यो ठाउँमा हामीले राम्रो विजय प्राप्त गऱ्यौँ। र काठमाडौँ महानगरपालिकाका यहाँका 32वटा वडाहरूमध्ये यो 15वटा वडामा जुन प्रकारले यहाँ पनि गठबन्धन गर्न खोजिएको त थियो, तर गठबन्धन सम्भव भएन। गठबन्धन गर्दा हामीले सबै गुमाउनु पर्ने, सबै उनीहरूलाई दिनुपर्ने त्यो खालको माग थियो। सायद गठबन्धन गरेको भए आज हामीले जे विजय प्राप्त गऱ्यौँ त्यो कुरा प्राप्त गर्न सक्ने थिएनौँ गभर्नमेन्टहरू। त्यसो हुनाले हामीले एक्लै उभिएको हुनाले यो विजय प्राप्त गरेका छौँ र हाम्रो पार्टीले आगामी दिनमा पनि नेकपा एकीकृत समाजवादीलाई जनतामाथि भरोसा गरेर आफ्ना कार्यदिशा, आफ्ना नीति, आफ्ना सिद्धान्त, आफ्ना लक्ष्य, ती कुराहरूमाथि भरोसा गरेर हामीले आफ्नो सङ्गठनलाई विस्तार गर्ने। त्यहाँ पार्टीका त पार्टीका घोषणापत्र हेरेर हामी बुझ्न सक्थ्यौँ, तर उनको चाहिँ के छ भन्ने कुरा बुझिएको छैन। बिस्तारै अब हामी फोहोर मैला व्यवस्थापन गर्छु भन्ने ठाउँबाट सुरु गरेका छन्, अझै सफल भइसकेका छैनन्। सफल हुन्, हाम्रो शुभकामना छ। फोहोर मैलाबाट यो सिङ्गो महानगरपालिकालाई मुक्त गर्न जरुरी छ। त्यो कुरामा उनी सफल हुन् र हामीले सहयोग गरेरै अगाडि बढ्नुपर्ने हुन्छ। तर हामीले हाम्रो काम 15 नम्बर वार्डबाट सुरु गर्नुपर्छ। यो।
कार्यक्रममा नेकपा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठले जनप्रतिनिधिले जनताको भावना अनुसार घोषणापत्रमा उल्लेख विषयलाई कार्यान्वयन गराउन ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। तीन सुरक्षा निकायले शनिबार किर्तिपुरको टौडदहमा मनसुन सुरक्षा पूर्व तयारी अभ्यास गरेका छन्। मनसुन सुरु भएसँगै हुन सक्ने सम्भावित घटना र तयारी स्वरूप अभ्यास गरिएको हो। गोताखोर र उद्धारमा संलग्न हुने सुरक्षाकर्मीको सहभागिताका साथै रेड क्रस पनि संलग्न थिए। मौसम पूर्वानुमान महाशाखाले यस वर्ष तुलनात्मक रूपमा बढी वर्षा हुने बताएपछि देशभर सुरक्षा निकाय तयारी अवस्थामा रहेका छन्।
सम्म चाहिँ तालिम दिएर तयारी अवस्थामा राखेका छौँ भन्ने एउटा सकारात्मक सन्देश दिन पनि खोजेको हो। र हामी तयारी अवस्थामा छौँ है, र केही गरेर विपदको घटनाहरू घट्यो भने हामीले तत्कालै त्यसलाई रेस्पोन्स गर्न सक्ने खालको क्षमता पनि छ र त्यो खालको हामीमा चाहिँ गतिशीलता पनि छ भन्ने खालको एउटा सकारात्मक सन्देश दिन खोजिएको हो। विपदको समयमा हामी जति पनि सरकारवालाहरू छौँ, हामी समन्वयात्मक किसिमले परिचालन हुन्छौँ र यस्ता घटनाहरूबाट हुन सक्ने जुन धनजनको क्षतिको कुराहरू छ।
नेपालको खुद सेवा आय झन घाटामा गएको छ। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 10 महिनामा नेपालको खुद सेवा आय 89 अर्ब 31 करोड रुपैयाँ घाटामा गएको छ। अघिल्लो वर्षको 10 महिनामा खुद सेवा आय 59 अर्ब 97 करोड रुपैयाँ घाटामा गएको थियो। गएको वर्षको 10 महिनामा भन्दा यो वर्षको 10 महिनामा सेवा आय 30 अर्ब रुपैयाँ भन्दा बढी घाटामा गएको छ। खुद सेवा आय अन्तर्गत भ्रमण आय भने बढेको छ। साउनदेखि वैशाखसम्म नेपाल आउने पर्यटकले गर्ने खर्च अर्थात् भ्रमण आय 259.9% बढेर 22 अर्ब 45 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको 10 महिनामा भ्रमण आय 6 अर्ब 24 करोड रुपैयाँ थियो। समीक्षा अवधिमा सेवा खाता अन्तर्गत भ्रमण आय अर्थात् नेपालीले विदेशमा गर्ने खर्च 143% बढेर 72 अर्ब 8 करोड रुपैयाँ पुगेको छ। नेपालीले विदेशमा गरेको खर्च 72 अर्ब 8 करोड रुपैयाँ मध्ये शिक्षाका लागि मात्र 51 अर्ब 34 करोड रुपैयाँ बाहिरिएको छ। अघिल्लो वर्षको 10 महिनामा नेपालीले विदेशमा 29 अर्ब 62 करोड रुपैयाँ खर्च गरेकोमा शिक्षाको लागि 22 अर्ब 64 करोड रुपैयाँ बाहिरिएको थियो। युरोपेली केन्द्रीय बैंक ECB ब्याजदर बढाउन खोजेको छ। युरोजोनभर बढेको महँगी नियन्त्रण गर्न बैंकले 11 वर्ष यता पहिलो पटक ब्याजदर बढाउन खोजेको हो। ECB अनुसार जुलाईको नीतिगत बैठकमा ब्याजदर 0.25% बढाइने बताइएको छ। वर्षको बाँकी अवधिमा पनि ब्याजदर बढाउने बैंकको योजना छ। जुलाई 1 मा बैंकले आफ्नो ऋण पत्र खरिद कार्यक्रम पनि अन्त्य गर्ने आशय व्यक्त गरेको थियो। युरोजोनमा मुद्रास्फीति 8.1% रहेको छ। यो ECB चाहेको स्तरभन्दा निकै धेरै हो। उच्च स्तरमा उक्लिएको महँगी सबैका लागि चुनौती भएको छ। मुद्रास्फीतिलाई मध्यकालीन अवधिमा 2% लक्षित बिन्दुमा झार्छ भने ECB सुनिश्चित गर्न पनि बैंकले विज्ञप्तिमा भनेको छ। यो कदम मात्र नभएर यात्रा भएको ECB अध्यक्ष क्रिस्टियन लागार्दले पछिल्लो कदमबारे बताउनुभयो। अहिले ECB मुख्य नीतिगत ब्याजदर ऋणात्मक 0.5% छ। सेप्टेम्बरको अन्त्यसम्ममा यो 0 वा सोभन्दा माथि आउन बैंकले बताएको छ। बैंकले यसअघि सन् 2011मा ब्याजदर बढाएको थियो। मेमा इन्धन र खाद्यान्नको भावमा भएको वृद्धिका कारण युरोजोनमा महँगी उल्लेख्य स्तरमा बढेको थियो। सन् 2022मा युरोजोनमा वार्षिक मुद्रास्फीति 6.8% रहने बैंकको अनुमान छ। सन् 2023मा यो दर 3.5% र सन् 2024मा 2.1%मा आउने अनुमान गरिएको छ। इन्धनको भावमा भएको वृद्धि र खाद्यान्नको मूल्य वृद्धिका कारण यसअघि नै विश्वभर कैयौं देशका केन्द्रीय बैंकले ब्याजदर बढाइसकेका छन्। अमेरिकाले यस वर्ष दुई पटक ब्याजदर बढाइसकेको छ। बेलायतमा पनि बैंक अफ इङ्ल्यान्ड BOEले ब्याजदर बढाएर 1%मा ल्याइसकेको छ। महँगी नियन्त्रण गर्न अमेरिका, बेलायत लगायतका करिब 60 देशका केन्द्रीय बैंकहरूले मौद्रिक नीति कासिलो पारिसकेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी बन्दरगाह सहर मारियोपोलमा हैजाको प्रकोप जोखिम देखिएको छ। रुसी सेनाको आक्रमणबाट ध्वस्त बनेका मारियोपोल गएको मे महिनामा रुसले कब्जा गरेको थियो। संयुक्त राष्ट्रसङ्घका अनुसार यो सहरमा धेरैजसो पूर्वाधार क्षतिग्रस्त भएका छन् भने पानीमा ढल मिसिएको छ। आक्रमणपछि ज्यान गुमाएकाहरूको शव जम्मा नगरिएको, फोहोर बढेको, पानी तथा खानाबाट हैजा प्रकोपको जोखिम बढेको राष्ट्रसंघले जनाएको छ। हैजा प्रदूषित खानेकुरा वा पानीबाट सर्ने गर्छ। शवहरू अझै भग्नावशेष मुनि रहेको र सडेको अवस्थामा रहेको देखिन्छ। मारियोपोलमा पहिलो पनि हैजा, पखाला र अन्य संक्रमण रोगहरू देखिएको थियो। सम्भावित प्रकोपबाट जोगिन सहर बन्द गरिएको रुसी सेनाले नियुक्त गरेका मेयर वादिम बायचेन्स्कोले बताएको बीबीसीले जनाएको छ। त्यहाँ आफूहरूको पहुँच सीमित रहेको युक्रेनका स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब खेलकुद समाचार। आईसीसी पुरुष क्रिकेट विश्वकप लीग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा शनिबार नेपालले अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र अमेरिका बीचको खेल टेक्सासको मोसा क्रिकेट मैदानमा नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। अघिल्लो खेलमा ओमानसँग 13 रनले पराजित भएको नेपाल पहिलो जितको लक्ष्यसहित मैदानमा उत्रिँदैछ। घरेलु टोली अमेरिका भने दोस्रो जितको खोजीमा हुनेछ। अमेरिकाले यो सिरिजको पहिलो खेलमा ओमानलाई 114 रनले पराजित गरेको थियो। जारी लिगमा ओमान 34 खेलमा 42 अङ्क जोडेर शीर्ष स्थानमा छ। नेपाल 13 खेलमा जम्मा 12 अङ्क जोडेर अन्तिम खेलमा दोस्रो स्थानमा छ। विश्वकप लिग 2 अन्तर्गत सिरिजमा 7 टोली सहभागी छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।